फ्रेन्ड्स, रेडमीले आफ्नो बजेट एन्ट्री लेभलका दुईवटा स्मार्टफोनहरूलाई नेपालमा लन्च गरिसकेको छ, जस्तै रेडमी A7 र रेडमी A7 Pro। र यिनी दुवै फोनहरूमा खासै केही फरक छैन, खालि फरक केमा छ भने ब्याट्री क्यापेसिटीमा चाहिँ फरक छ। र आजको भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ रेडमी A7 Pro मोबाइलको बारेमा। यो मोबाइल हाम्रो नेपालमा के कति प्राइस पोइन्टमा लन्च भएको छ भन्नु पर्दा लगभग 18,000 को प्राइस पोइन्टमा यो मोबाइल हाम्रो नेपालमा लन्च भएको छ। र केही दिन अगाडि मोटोले हाम्रो नेपालमा आफ्नो मोटो G6 power भन्ने फोनलाई लन्च गरेको थियो। सो तपाईहरुलाई त्यो मोबाइलमा 7000 mAh को बिग ब्याट्री दिएको छ। र अगाडि भिडियोमा हामीहरू यिनी दुवै फोनहरू मध्ये कुन फोन लिँदा चाहिँ भ्यालु फर मनी छ त त्यसको बारेमा जानकारी दिनेछौँ, त्यसैले भिडियोलाई अन्तसम्म हेर्नुहोला। र अब चाहिँ तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, आगामी दिनमा अरू यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्नको लागि प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला, साथमा यो भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला। सबैभन्दा पहिला हामी कुरा गरौँ रेडमी A7 Pro मोबाइलको डिजाइन र डिस्प्लेको बारेमा। डिजाइनको बारेमा कुरा गर्नु पर्दा फोनको ब्याक साइडमा तपाईलाई डुअल क्यामेराको सेटअप, त्यसैको साथमा LED flash र तलपट्टि चाहिँ रेडमीको ब्रान्डिङ दिएको छ। र अगाडिपट्टि तपाईलाई वाटर ड्रप नचको डिस्प्ले पाउनुहुनेछ, जसमा ग्लासको प्रोटेक्सन पनि दिएको छ। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नु पर्दा ओभरअल यो मोबाइल प्लास्टिक बिल्डको साथमा लन्च भएको छ र मोबाइलको फ्रेम पनि प्लास्टिकको रहेको छ। I think pricing अनुसार मोबाइलको डिजाइन चाहिँ डिसेन्ट रहेको छ। त्यसै गरी डिस्प्लेको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा 6.9 इन्चको HD+ IPS LCD panel दिएको छ। साथमा यो डिस्प्लेमा 120 हर्जको फास्ट रिफ्रेस रेट पनि दिएको छ, यानि कि डिस्प्ले चाहिँ स्मुथ हुनेवाला छ। र ब्राइटनेस तपाईलाई यो डिस्प्लेमा 800 निट्स HBM brightness दिएको छ। इन्डोर र आउटडोर युज गर्नको लागि तपाईलाई यो डिस्प्लेमा त्यस्तो कुनै प्रब्लम आउने छैन। ओभरअलमा डिस्प्लेको बारेमा कुरा गर्नु पर्दा मोबाइलको डिस्प्ले क्वालिटी चाहिँ ठिकठाकै रहेको छ। तपाईलाई यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि चाहिँ कुनै पनि प्रब्लम आउने छैन। पर्फर्मेन्सको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा युनिसोक T7250 chipset दिएको छ, जुन चाहिँ 12 न्यानोमिटरमा बनेको चिपसेट हो र यो चाहिँ एउटा 4G chipset पनि हो। साथमा LPDDR4 यसको ऱ्याम टाइप र eMMC 5.1 को स्टोरेज टाइप दिएको छ। रिड एन्ड राइट स्पिड तपाईलाई यो मोबाइलमा डिसेन्ट पाउनुहुनेछ। अब फ्रेन्ड्स, पर्फर्मेन्सको बारेमा कुरा गर्नु पर्दा डे टु डे युसेजको लागि तथा सोसल मिडिया एप्सहरू युज गर्नको लागि त्यस्तो कुनै प्रब्लम आउने छैन। साथमा बेसिक गेमहरू पनि खेल्न सक्नुहुनेछ, तर पब्जी, फ्री फायर जस्तो गेम चाहिँ यो मोबाइलमा त्यति राम्रो चल्दैन। अदरवाइज नर्मल गेमहरू खेल्नको लागि तथा सोसल मिडिया युज गर्नको लागि अनि भिडियोहरू हेर्नको लागि तपाईहरुलाई यो मोबाइलमा कुनै पनि प्रब्लम हुने छैन। त्यसै गरी सफ्टवेयर तपाईलाई यो मोबाइलमा out of the box Android 16 दिएको छ, जुन चाहिँ हाइपर OS 3 मा रन गर्दछ, जसमा सफ्टवेयर एक्सपिरियन्स चाहिँ ठिकठाकै पाउनुहुनेछ। अब हामी कुरा गरौँ क्यामेराको बारेमा। तपाईहरुलाई यो मोबाइलमा 13 मेगापिक्सलको प्राइमेरी सेन्सर र सेल्फी क्यामेरामा चाहिँ 8 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर दिएको छ। भिडियो रेकर्डिङको बारेमा कुरा गर्नु पर्दा दुवै क्यामेराहरूबाट तपाईहरुले 1080 को 30 FPS सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। ओभरअलमा क्यामेराको बारेमा कुरा गर्नु पर्दा 18,000 को प्राइस अनुसार मोबाइलको क्यामेरा सेटअप चाहिँ डिसेन्ट रहेको छ। र ब्याट्री तपाईलाई यो मोबाइलमा 6000 mAh को बिग ब्याट्री, जसलाई चार्ज गर्नको लागि 15 वाटको चार्जर बक्समा पाउनुहुनेछ। र ब्याट्री ब्याकअप तपाईलाई यो मोबाइलमा 1.5 दिनको चाहिँ मजाले पाउनुहुनेछ। प्राइभेसी र सेन्सरहरूको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा side fingerprint scanner, face unlock, चार्जिङको लागि टाइप सी पोर्ट र स्पिकर चाहिँ सिङ्गल स्पिकर दिएको छ, जसको क्वालिटी चाहिँ डिसेन्ट रहेको छ। फ्रेन्ड्स, अब हामी कुरा गरौँ रेडमी A7 Pro मोबाइलको प्राइसको बारेमा। यसको एउटा मात्र भेरिएन्ट हाम्रो नेपालमा लन्च भएको छ, 4 + 64 GB 17,999 मा र मोटो G06 power भने हाम्रो नेपालमा 4 + 64 GB 18,999 मा लन्च भएको छ। रेडमी A7 Pro भन्दा 1000 बढी प्राइस रहेको छ मोटो G06 पावरको। अब मेरो ओपिनियनको बारेमा कुरा गर्नु पर्दा यदि तपाईहरुसँग 1000 बढी छ भने रेडमी A7 Pro भन्दा मोटो G06 power लिँदा हुन्छ, किनभने तपाईलाई त्यो मोबाइलमा एक त 7000 mAh को बिग ब्याट्री दिएको छ भने चार्ज गर्नको लागि 18 वाटको चार्जर बक्समा पाउनुहुनेछ। साथमा डिजाइन र बिल्ड क्वालिटी पनि यो मोबाइलको चाहिँ एकदमै राम्रो रहेको छ। लौ त साथीहरू, यति नै थियो मोबाइलको बारेमा। तपाईलाई यो मोबाइल कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव भएमा प्लिज एउटा कमेन्ट लेखिदिनु होला र यो भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। यदि नयाँ साथीभाइहरूले हाम्रो च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। अर्को भिडियोमा भेटिने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद, जय नेपाल।